ऊ परिवारसँग बिछोड भएर मुलुकमा रेमिटेन्स पठाएर त्यही रेमिटेन्सले हाम्रो अर्थतन्त्रलाई अगाडि बढाउन मद्दत पुगिरहेको छ। उनले त्यहाँ काम गर्छन्। म आफैले पनि अनुभव गरेको छु। म जर्मनीमा पढ्न जाँदाखेरि दिनभरि पढिसकेर आएर दुईटा नेपाली गीत सुन्दा मात्रै पनि नयाँ किसिमको ऊर्जा भएको मैले फिल गर्थेँ। त्यस्तै हामीले यो क्षेत्रलाई उहाँहरूलाई पनि ध्यानमा राखेर हामीले सिनेमाहरूको निर्माण गर्न सक्यौँ भनेदेखि त्यहाँ पनि हाम्रो ठुलो बजार छ भन्ने मलाई लाग्छ। त्यतातर्फ पनि तपाईँहरूको ध्यान जान जरुरी छ। हाम्रा धेरै राम्रा सिनेमाहरू बनेका छन् र अहिले सूचना र प्रविधिको तीव्रतर विकासले गर्दा संसार नै एउटा गाउँको रूप, गाउँ जस्तोमा परिणत भएको छ। यी कुरालाई ध्यानमा राखेर हामीले बनाउने हाम्रो कला, संस्कृति र भूगोललाई प्रतिनिधित्व गर्दै बनाउने हाम्रो सिनेमाहरूले हामी आशा गरौँ भोलिको दिनमा विश्व बजारमा पनि यो बिक्न सक्छ। नेपाली भाषालाई तपाईँहरू आफै जान्नुहुन्छ, डबिङ गरेर जुनसुकै भाषाको हामी बनाउन सक्छौँ। यी सबै कुरामा यहाँ उपस्थित हुनुभएका स्थापित व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूको ध्यान अवश्य पनि गएको छ।
सुनिश्चित प्रति।